आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ कटारी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भूपेन्द्र सिंह तामाङसँग। खासमा अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
नमस्कार। अहिले अब 79 साल पछाडि निर्वाचित भइसके पछाडि अब जनताको लागि काम गर्न भनेर आएको, अहिले जनताको कामको लागि चाहिँ व्यस्त छु।
जनताको काम गर्नुभएको, निर्वाचन जितेको पनि 3 वर्ष कट्यो। अब त यो त हनीमुन टाइप पनि कटेर अब चाहिँ लगभग वयस्क भएर उत्तरार्धतिर गयो। कस्तो भयो त त्यो जवान चाहिँ, जवान उमेर जस्तो वडाध्यक्ष भएको जवान उमेर चाहिँ सोचेको जस्तो गरी बित्यो कि बडो कष्टकरले बित्यो?
होइन, ठिक छ, राम्रो छ। किनभने अब एउटा जनताको माया ममता पाएर निर्वाचित भएको मान्छे, त्यो पद वडा अध्यक्ष, रमाइलो लाग्छ, सुख पनि आनन्द आउँछ। किन जनता काम गर्न पाएको छौँ हामीले। जनताको सबै चाहनाहरू त हामी पुरा गर्न सक्दैनौँ, स्रोत हामीसँग सानो छ। तथापि पनि हामीले सकेसम्म हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले गरेका छौँ।
जस्तै 3 वर्ष सकिँदा आफ्नो कामदेखि खुसी हुनुहुन्छ?
खुसी छु म त मजाले
के चाहिँ गर्नु भएर खुसी हुनुपर्ने त्यस्तो केही?
छौँ। हामीले गरेका छौँ। तपाईँको लगभग यो 3 वर्षको दौरानमा हामीले स्वास्थ्यमा भनौँ, किनभने कटारी अस्पताल जुन नगरस्थित अस्पताल थियो, अहिले भर्खरै यो प्रादेशिक अस्पताल भएको छ। यो अस्पतालले जुन किसिमको एउटा सेवाहरू दिएको छ, त्यो सेवाहरू एकदमै अपग्रेड छ। जे सुविधाहरू पछि अघिल्लो चरणमा सुधारका कुराहरू थिए, पहिला पनि नभएका होइनन्, भएका हुन्, तर त्यसलाई अझै हामीले अपग्रेड गरेर लग्यौँ त्यसमा। र कृषि क्षेत्रमा हामीले हाम्रो कटारी नगरपालिकाको उत्तरी बेल्ट, विशेष गरी गबुवा, तित्रीबोट, मरुवा क्षेत्र भनेको एकदमै कृषकहरू बढी भएको ठाउँ हो। कृषिका कार्यक्रमहरू हामीले यो 3 वर्षमा धेरै गरेका छौँ। हालसालै पनि अहिले हामीले स्प्रे ट्याङ्की जस्ता कृषि सामग्री, त्यसपछि गएर अहिले भर्खरै यो धानको बिउ सदा वर्ष चाहिँ वितरण हुने लगायतका अनि थुप्रै कार्यक्रमहरू हामीले वडाले सक्नेसम्म र वडाले कति गर्न नसकेका कुराहरू कामहरू छन्, हामीले नगर अथवा प्रदेशसँग माग गरेर भए पनि हामीले एउटा कृषि क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा लगायत अन्य पूर्वाधार क्षेत्रको कुरा गर्नु पर्दाखेरि हाम्रो कटारी नगरपालिका वडा नम्बर 4 भनेको एकदमै सबैभन्दा बढी जनसङ्ख्या भएको हाम्रो वडा नम्बर 4 हो। अब यहाँ अत्याधिक सबै वडाबाट बसोबास गरेर अलिअलि पनि आएका छन्, धेरैजना छन्, यहाँनिर आवास क्षेत्र बढिरहेको छ र पूर्वाधारको संरचना पनि हामीले लगभग धेरै गरेका छौँ। कालो पत्रेहरू हुँदैछ, कति अगाडि भइसकेका छन्, कति उकालो ठाडो बाटोहरूमा जहाँ कालो पत्रे भन्दा पनि ढलान गर्नुपर्ने भएको हिसाबले गर्दाखेरि त्यस्तामा हामीले ढलान, त्यसपछि कति उपशाखा बाटाहरूमा, शाखा बाटाहरूमा हामीले चाहिँ ग्राभल बिछाएका छौँ। लगभग हाम्रो वडामा पूर्वाधार क्षेत्रको कुरा गर्ने हो भने लगभग 90 किलोमिटर शाखा तथा उपशाखा बाटाहरू छन्। लगायत अब विपदका कुराहरू पनि छन्, विपदका विषय पनि आइरहेका हुन्छन्। विपदमा पनि हामीले चाहिँ विपदको त्यो समस्यालाई हेरेर हामीले विपदका समस्याको समाधान पनि हामीले गरिरहेका छौँ।
जस्तो स्थानीय सरकारहरूमध्ये पनि सबैभन्दा तल्लो तहको प्रत्यक्ष जनताहरूसँग जोडिने वडाको वडाध्यक्ष भइसक्नुपछि चाहिँ दैनिक जीवनयापन, घर परिवार, आफन्तजन, साथीभाइहरूले चाहिँ सधैँभन्दा चाहिँ यो वडाध्यक्ष चाहिँ ठुलो मान्छे भयो, यो त अब चेन्ज भयो, हामीसँग भेटघाट छैन भन्ने खालको गुनासोहरू पनि आउँछ। त्यो चाहिँ कसरी रहेछ? वडाध्यक्ष भएपछि साँच्चै ठुलो मान्छे भइँदो रहेछ कि नभ्याएर रहेछ कि केमा चाहिँ समय खेर जाँदो रहेछ?
त्यस्तो होइन पनि, अब विशेष गरी अब त्यो छाम्दा भेटिने, उठ्ने बित्तिकै देखिने भनेको चाहिँ वडा सरकार हो। अझै नगरभन्दा पनि हामीलाई वास्तवमा बिहान जब हाम्रो निन्द्रा बिउजिन्छ अनि हामीलाई ती जनताका समस्याहरूको चाहिँ धेरै कुराहरू आउँछन्। अघि पनि मैले भने हामीले ती सबै समस्याहरू विदिन इमिडिएटली हामीले त्यो सुन्न पनि पर्छ र त्यसको समाधान आफूले गर्न सक्नेसम्म गर्नु पनि पर्छ। अब काम धेरै व्यस्त हुन्छ, बिहानै उठ्यो, अब पब्लिकहरूको जनताको फोनहरू आउँछ, कसैले कहाँ कता कार्यक्रम हुन्छ, त्यो पनि सबै जनतालाई नै काम हुन्छ घर गाउँमा। अनि अफिस टाइम हुन्छ, अफिस टाइम जानै पर्यो होइन। अब विशेष गरी वडा अध्यक्ष को एकदम भूमिका हुन्छ वडा कार्यालयमा, जिम्मेवारी बढी हुन्छ, काम बढी हुन्छ। अब 10 to 5 भनेको अब अफिसमै बितिहाल्छ, त्यसबाट फेरि दिउँसो पनि हामी जनता काममै नै तल्लीन हुन्छौँ। र अब व्यस्तताको कारणले गर्दा कहिलेकाहीँ अब के सुर बनाएर हिँडिरहेको हुन्छ, अब हिँड्दै गर्दा पनि बाइकमा हिँड्दै भए पनि अनि कहिलेकाहीँ देखिँदैन, एउटा के सोचिरहेको हुन्छ दिमागले, त्यति बेला जनताले हाई भने हुन्छन्, नमस्कार भने हुन्छ, कहिले देखिँदैन। त्यस्तो हुँदाखेरि म आदरणीय वडावासी सम्पूर्ण जनतालाई भन्न चाहन्छु, कहिलेकाहीँ हाम्रो दिमागले आँखाले देख्दैन, दिमागले त्यहाँ सोचे आउँदैन, भ्याउँदैन, हामी एउटा काममा हुन्छौँ। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ हामीले नदेख्दाखेरि चाहिँ हामी ठुलो पल्ट्यो भनेर नभनिदिनु होला, हामी तपाईँहरूको कामको लागि नै हिँडिरहेको हुन्छौँ, कहिलेकाहीँ देखिँदैन, त्यस्तो ठुलो भन्ने हुँदैन। एकदमै हामीलाई चाहिँ त्यस्तो खासै कुरा हुँदैन। र जनताको लागि हामीले जहिले पनि काम गर्दै गर्दाखेरि भनेको हामीले उपल्लो लेभलमा सोचेरै हामीले काम गरिरहेको हुन्छौँ, ठुलो भन्ने चाहिँ हुन्न त्यस्तो।
4 नम्बर वडा सबैभन्दा ठुलो जनसङ्ख्या पनि, बजार क्षेत्र पनि जोडिएको वडा र कटारी नगरपालिकाभित्र कटारी नगरपालिकाको विकास गतिविधि सम्पूर्ण नगरपालिकाले खालको दृष्टिकोण राख्ने वडा पनि हो। कार्यपालिकामा पनि सदस्य वडाध्यक्षहरू स्वतः निर्णायक ठाउँमा हुनुहुन्छ।
हजुर हजुर,
समग्र नगरपालिकाको विकास निर्माण, नगरपालिकाले गर्नुपर्ने कुराहरू चाहिँ अब 3 वर्ष पुग्दा चाहिँ अहिले हामीले प्रत्यक्ष सिधै भन्नुपर्छ, कटारी नगरपालिकाले केही पनि गर्न सकेन भन्ने खालको त्यो भाष्य तयार भएको हो कि वास्तवमा कटारी नगरपालिकाले भने जस्तो सोचे जस्तो विकास गर्न नसकेको हो?
होइन, यसमा यस्तो छ, अब समृद्ध कटारी नगरपालिकाको तपाईँको चाहिँ विकासको लागि चाहिँ अब एकैजनाले केही पनि गर्न सक्ने होइन। त्यहाँ तपाईँको एउटा ठुलो आयामहरू, परियोजनाहरू, कन्सेप्ट, विचारहरू होइन ल्याउनु पनि आवश्यकता छ। अब अहिलेको अवस्थामा यो एउटा संहिताको अभ्यासमा हरेक पालिकाले, म कटारी नगरपालिकामा त कुरा गर्दिनँ, हरेक पालिकाले तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि यो अभ्यासको क्रम हो। स्रोत सानो छ, हाम्रो आवश्यकताहरू धेरै छन् होइन। त्यसकारण यस्ता स्रोत र आवश्यकतालाई हामीले दुइटै कुरालाई ब्यालेन्समा मिलाएर जाँदाखेरि कटारी नगरपालिकै कुरा गर्नु पर्दाखेरि चाहिँ हालसम्म चाहिँ कटारी नगरपालिकाले जुन फड्को मार्नुपर्ने हो त्यो सन्तुष्टिजनक छ, राम्रो छ।
त्यसका आधारहरू चाहिँ के के हुन्, के रहेछ त्यस्तो सन्तुष्टि मान्नुपर्ने? अहिले हामीलाई जुन हेरिराख्नु भएको छ, रेडियोमा सुनिरहनुहुने श्रोताहरूले चाहिँ यो यो कुरा चाहिँ रहेछ सन्तुष्टि हुनुपर्ने, तर हामीले यसलाई ख्याल गरेका रहेनछौँ भन्दाखेरि एक दुईवटा मुख्य कुरा चाहिँ के छन्?
हजुर, होइन, यस्तो छ, मैले पनि कुरा गरेँ। अब प्रमुख भनेको चाहिँ तपाईँको चाहिँ अब शिक्षा स्वास्थ्य हो होइन। अहिले स्वास्थ्य कुरा गर्ने हो भने तपाईँको चाहिँ हाम्रो कटारी नगरपालिकाको 4 वडामा त यहीँ प्राथमिक अस्पताल भइ नै हाल्यो, अन्य वडाहरूमा तपाईँको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, त्यसपछि बर्थिङ सेन्टर होइन, हरेक वडामा अहिले यो भइरहेछ। र शिक्षाको कुरा गर्ने भने अहिले पछिल्लो चरणमा हामीले गएको वर्ष मात्रै विज्ञान संकायको नमुना मावि त्रिमाविमा चाहिँ संकायको चाहिँ पठन पाठन सुरु भएको छ अहिले। त्यसको अलावा अहिले हामीले त्रिबाट सञ्चालन हुने उद्देश्य क्याम्पसलाई पनि अझ योभन्दा माथिल्लो लेभलको चाहिँ होइन चाहिँ शिक्षा प्रदान गर्ने ठाउँ पनि अहिले हामीले बनाउने भनेर त्यो खालको चाहिँ अवधारणा बनाइरहेछौँ। त्यस पछाडि गएर अब मुख्य सडक अहिले एकदमै भनेको चाहिँ हाम्रो यो कटारी नगरपालिका पहिला अहिले पनि हो, यो उदयपुर जिल्लाकै ठुलो एउटा चाहिँ व्यापारिक केन्द्र। बाटोको समस्या कारण पनि अहिले कटारी बजार थोरै केही हिसाबमा चाहिँ यो विषयमा केही उल्झनमा छ। तर यो बाटो विषय पनि विविध कारणवश यसपालि प्राविधिक कारण हो, जे जे कारण भए पनि ठेक्काको प्रक्रिया लाग्न सकेन। अब आउने वर्ष पनि ठेक्काको प्रक्रियामा जाने र यो बाटो कटारी घुर्मी सडक खण्ड पनि बन्ने, अब यस्ता थुप्रै कुराहरू लगायत अन्य अब कृषिका कुराहरू भए। यो 4 वडा मात्र होइन, समग्र कटारी नगरपालिकामै हरेक वडामा कृषिका कार्यक्रम त्यत्तिकै भएका छन्। त्यसकारण हामीले गर्न सक्ने जति स्रोत अनुसार हामीले लगभग लगभग कटारी नगरपालिकाको तर्फबाट भनौँ या 4 वडाको तर्फबाट भनौँ, त्यो चाहिँ हामीले मोटामोटी केही गरेका छौँ।
जस्तो मुख्य कुरा चाहिँ पछिल्लो समय आएको कटारी नगरपालिकाले आन्तरिक राजस्व उठाउन चाहिँ सकेन, उठाउनै सकेन। आन्तरिक राजस्व उठाउन सके भए थप बलियो हुन्थ्यो होला भन्ने कुराहरू पनि छ। 4 नम्बर वार्डमा बजार क्षेत्र पनि छ।
के के रहेछ आन्तरिक राजस्व चाहिँ जुन उठाउनै सकिएन, नसक्नुको कारण, उठाउँदा उठ्ने सम्भावना चाहिँ कतिको छ?
होइन, पहिला यो आन्तरिक राजस्व उठाउनुमा चाहिँ के हो भन्दा चाहिँ पहिला त नगरपालिकाले हरेक वडाको, म 4 नम्बर मात्र कुरा गर्दिनँ, हरेक वडाको चाहिँ एउटा बायोमेट्रिक बनाउनुपर्छ होइन। त्यसमा अहिले हाम्रा बजार क्षेत्रको कुराहरू उदाहरण दिएँ मैले, बजार क्षेत्र भनेको 3 र 4 वडा पर्छ अहिले कटारी नगरपालिकाको। अब दर्ता भएका पसलहरू कति छन्, दर्ता नभएका पसलहरू कति छन्, त्यसको बायोडाटा चाहिँ बनाउनु पर्छ। अर्को कुरो जस्तै हाम्रो 4मा लगभग जहाँसम्म लाग्छ मलाई अहिले 30वटा, 30देखि 40वटा भन्दा कम छैन ग्यारेजहरू, त्यो सबै दर्ता छैनन्, त्यसमा एका दुई होला, तिनीहरूलाई पनि दर्ताको प्रक्रियामा ल्याएर प्यान नम्बर बनाएर त्यसलाई चाहिँ कार्य प्रक्रिया अगाडि बढाएर तिनीहरूलाई पनि करको दायरामा ल्याउनुपर्छ। अरू त्यति मात्र होइन, अरू त्यस्ता अनगिन्ती थुप्रै कुराहरू छन्। जस्तै आन्तरिक स्रोत बढ्नुमा र बनाउनुमा जस्तै ढुङ्गा गिटी बालुवा कुरा गरौँ, ढुङ्गा गिटी बालुवाको आज लगभग 2 वर्ष भयो, 2 वर्ष अहिले ठेक्का लागेको छैन। र यो ठेक्का लगाउने विषयमा नगरपालिकाले बेलैमा ठेक्का लगायो भने यो ठेक्का लाग्न सक्छ, तर केही कारणवश अब समयमा त्यो ठेक्का खुलाउन नसकेको कारण पनि छोटो समय हुन्छ। त्यस पछाडि ठेक्का लिने मान्छेले यति समयमा चाहिँ अब भोलि हामीले ठेक्का बापतको रकम पनि हामीले चाहिँ उठाउन सक्दैनौँ कि भनेर पनि त्यो ठेक्का लागिरहेको अवस्था छैन। अब कहिले अन्य प्राविधिक कुराहरू पनि आएका छन्। त्यसकारण यो राजस्व सङ्कलन विषयमा चाहिँ धेरै कुराहरू चाहिँ नगरपालिकाले एउटा चाहिँ त्यसको चाहिँ बायोमेट्रिक बनाएर जानै पर्छ, त्यसको डाटाहरू बनाएर जानु पऱ्यो कि हामीले कहाँ कहाँनिर चाहिँ हामीले यो तथ्याङ्क सङ्कलन गरेर त्यसको माध्यमबाट अनि हामीले राजस्व उठाउन सकिन्छ भन्ने चाहिँ एउटा त्यो धारणा बनाएर एउटा सकिन्छ त्यसलाई कार्यविधि अथवा नियमावली बनाएर लगेर चाहिँ करको दायरामा लानुपर्छ। अब त्यसको अलावा अरू जस्तै यहाँनिर हाम्रो कटारी नगरपालिका भनेको लाइमस्टोनको खानीहरू छन् होइन, त्यो खानीबाट नै प्राप्त हुने बजेटलाई चाहिँ हामीले राजस्वको माध्यममा कसरी लैजान सकिन्छ भन्ने कुरा स्पष्ट एउटा खाका बनाएर लगियो भने चाहिँ राजस्व भने भोलिको समयमा त्यो धेरै राम्रोसँग चाहिँ पालिकामा राजस्व सङ्कलन हुन्छ। र त्यो राजस्व सङ्कलन हुनु भनेको कटारी नगरपालिकाको समग्र विकासमा त्यसले चाहिँ ठुलो टेवा दिन्छ।
आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ कटारी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भूपेन्द्र सिंह तामाङसँग। बजेट निर्माण गर्ने फेरि कार्यक्रम बनाउने समय पनि आउँदैछ। हामीले विगतदेखि हेरिआएको र छलफल गर्दै आएको एउटा पाटो चाहिँ के छ भने बजेट बनाउने बेला चाहिँ नगरपालिकाको 14वटै वार्डले बराबर सिलिङमा बजेट लैजाने, तर बढी जनसङ्ख्या बढी राजस्व उठ्ने बजार क्षेत्रलाई चाहिँ राजस्व उठाउने अनि बजेट चाहिँ बराबर नआउने, जनसङ्ख्या दृष्टिकोण सबै दृष्टिकोणले बढी हुँदाहुँदै पनि पहाडसँग बराबरी बाँड्नु पर्ने भएपछि हामी यो बजेट यो आफ्ना यो तल तल चाहिँ उठाएर हामीले माथि पहाडलाई पठाउनुको लागि राजस्व किन उठाउने, हामीले जनतालाई किन भड्काउने भनेर पनि उठाउन नमानेको भन्ने खालको कारण पनि आउँछ। एकातिर यतातिर तलको वडालाई वडाध्यक्षहरूलाई, माथिको वडाध्यक्षहरूलाई चाहिँ अब थोरै उसको लागि पनि बढी पैसा लगेर आफू खुसी प्रयोग गर्ने खालको आरोपहरू पनि आउँछन्।
हजुर हजुर हजुर।
यसमा सत्यता कतिको छ?
होइन, यस विषयमा यसो छ, अब अलिकति यो विषयमा चाहिँ मेरो पनि मत फरक छ। किनभने जस्तै कटारी नगरपालिका वडा नम्बर 4 भनेको अहिले पनि वडा कार्यालयबाट उठ्ने सेवा शुल्क बापतको जुन राजस्व छ त्यो सबैभन्दा माथि हो होइन। एक त्यो। अर्को कुरो मालपोतको कुरा गर्ने हो भने मालपोत कार्यालयमा जुन उठ्ने चाहिँ राजस्व कर छ त्यो भनेको टोटल 100%को 38.5% त हाम्रो कटारी नगरपालिका वडा नम्बर 4ले मात्र सङ्कलन गर्छ यहाँबाट गएका। त्यसकारण अब यो कार्यपालिका बैठकमा र हरेक आर्थिक वर्षमा बजेट बनाउने विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो बजेट बनाउने विषयमा जुन वडाबाट बढी राजस्व सङ्कलन हुन्छ त्यो वडालाई चाहिँ प्रायोरिटी दिनुपर्छ। अब यहाँ त अहिले दामासा हिसाबमा बाँड्ने चलन छ, तर त्यसो गर्नु हुँदैन भनेर म भन्छु। म मात्र भन्दिनँ, यो त अब माथि कानुनले नै भन्छ। त्यसकारण अब जहाँ राजस्व कम उठेका वडाहरू छन् होइन, उनीहरूलाई पनि वडाको सिलिङ जाने कुरामा कम हुनुपर्छ भन्ने चाहिँ होइन। उहाँहरूको त्यो वडाको पनि फाल्टै समस्या धेरै नै छ होइन। अब कुनै वडामा बजेट चाहिँ राजस्व कम उठ्छ, त्यहाँ चाहिँ अब बजेट जानु हुँदैन भन्ने चाहिँ होइन, तर त्यसलाई सूत्रमा मिलाएर चाहिँ बजेट बाँडफाँड गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि यसको पनि सूत्र छ, सूत्रमा आधारित भएर काम गर्ने हो भने चाहिँ सबैलाई सन्तुष्ट हुने अवस्था चाहिँ हुन्थ्यो।
हजुर, त्यो हुन्छ,
त्यो गर्नको लागि तपाईँहरू बिचमा छलफल हुन्छ कि हुँदैन कार्यपालिका बैठकमा बजेट बनाउँदा?
छलफल हुन्छ त्यहाँनिर, होइन?
तर कार्यान्वयन हुँदैन।
छलफलमा यस्तो हुन्छ, छलफल हुन्छ, छलफल हुँदाखेरि हामीलाई पनि त अब माथिल्लो भनौँ न, माथिल्लो भएकै कुरा गर्ने हो भने पनि अब त्यसै हुँदाखेरि उहाँको बजेट जस्तै हाम्रो अब 60 लाख बन्यो भने उदाहरण, उहाँहरूको बजेट भनेको 30 लाखमा जान्छ। अनि त्यहाँको त समस्या त्यत्तिकै छ नि, पपुलेसन कम होला तर भूगोल त्यही हो, होइन? बाटा पूर्वाधारका संरचना हामीले हेरेका छौँ, त्यहाँ पनि त कृषि गर्ने मान्छेहरू छ नि त, खेती गर्ने मान्छे छन्, पढ्ने मान्छेहरू छन्, विद्यालय त्यहाँ पनि छ, यहाँ पनि विद्यालय छ, स्वास्थ्यको पहुँच त्यहाँ पनि हुनु पर्यो भन्ने हो। त्यसकारण अब पालिकाले सूत्रमा नै मिलाउनु पर्यो बजेट बाँडफाँडमा, र त्यताको समस्यालाई पनि हेरेर चाहिँ मध्यनजर गरेर चाहिँ बजेट बाँडफाँडको एउटा चाहिँ संरचना बनायो भने त्यसले एउटा समृद्ध कटारी नगरपालिकाको खाका कोर्नमा चाहिँ एउटा पोइन्ट बिन्दु चाहिँ त्यसले थप्छ बजेटले पनि।
अब समग्र नगरको कुरासँगै वडामा आउँ। तपाईँको वडामा बजारसँगै कृषि बजार लगाउने जुन उहरू थियो टहराहरू तपाईँको पालामा आएर संरचनाहरू राम्रो निर्माण भएका हामीले सबैले देखेका छौँ, तर कृषि बजार चाहिँ अझै पनि लाउन सकिएन।
हजुर।
फेरि पनि त्यहाँ नयाँ भवन बनिराखेको सबैले देखिराख्नु भएको छ। अहिले रेडियो सुन्ने हामीलाई हेर्ने सबैले ती कुरा थाहा पाउँछन्। त्यो कृषि बजारसँगै बनेको भवन के हो र त्यो कृषि बजार पुरानो 3 दशकको टहरा फालेर नयाँ टहरा निर्माण गर्नुभयो, सुन्दर पनि बन्यो, तर त्यसलाई त्यत्तिकै सञ्चालनमा ल्याउन सकिएन, त्यो खास चाहिँ के रहेछ समस्या?
अनि यसो छ, अब हामी 79 सालमा निर्वाचित भएर आउने बित्तिकै अब अलिकति म जन्मेको हुर्केको ठाउँ पनि अब वडा 4 को त्यही जहाँ अहिले कटारी प्रादेशिक अस्पताल छ, जहाँ कृषि उपज सेवा केन्द्र छ त्यहाँनिर, त्यहीँनिर नै हो। मैले त्यहाँको नजिक भएको कारण एकदमै नजिकबाट अध्ययन पनि गरेको छु। बजार लगाउने विषयमा हामीले सुरुवात गऱ्यौँ त्यहाँनिर। अब त्यसमा त्यो लगभग जति सबैको साथ हुनुपर्ने हो त्यो अलिकति नभएको अवस्था पनि भयो। त्यस कारणले गर्दा नि, किनभने अब परम्परागत रूपमा चाहिँ जहाँ मुख्य सडक छ, मूल सडक छ तपाईँको चाहिँ कटारी घुर्मी सडक खण्ड, त्यो मुख्य बजारमै अब जुन किसिमको चाहिँ पहिलादेखि नै जुन बजार बस्ने आएको प्रचलन छ त्यो सजिलै जान त्यहाँ नसकेको अवस्था नै हो र त्यसलाई पनि जानुपर्छ, बजार त्यहाँ हामीले लगाउनुपर्छ र त्यहाँ बजार हामीले बनाउनु पर्यो। किनभने हरेक ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ कृषि बजार फाल्टै छ, पशु बजार फाल्टै छ, होइन, फलफुल तरकारी पसल फाल्टै छ। त्यस कारण त्यो अभ्यास हामीले नै गर्नुपर्छ भन्ने चाहिँ हामीले भन्यौँ। त्यसमा सबै एउटा चाहिँ निकायको त्यहाँ स्थानीय तह, त्यसपछि उद्योग वाणिज्य सङ्घ छन्, त्यसपछि व्यापारी वर्गहरू, त्यसपछि स्थानीयवासीहरू सबैको हातेमालो भयो भने जुन आजको दिनसम्म नलागेको जुन बजार छ, हाट बजार छ, त्यो भोलिको दिनमा लाग्छ। अब म यति हो आशा गर्छु कि भौतिक संरचनाहरू बने, मोटामोटी 1 करोडको लगानीमा त्यहाँ 78 सालमै निर्माण भएको, हामी आउनुभन्दा अगाडि निर्वाचित के अरे हामी आउनुभन्दा अगाडि 78 सालमै बनेको हो त्यो, पछि हाम्रो पालामा पूर्ण अलिअलि बाँकी त्यो सम्पन्न भएको पनि हो। र अहिले 2004 साल त्यहाँ चाहिँ एउटा कृषि तथा पशु सेवा कार्यालय अहिले पोहोरको सालदेखि चाहिँ हाम्रो यस 4 वडाकै सेवा केन्द्रमा बन्दैछ। र यो भनेको चाहिँ विशेष गरी यो कृषि र पशु सम्बन्धीको कार्यालय हो, जुन अहिले हाम्रो कटारी नगरपालिका शाखाहरू छन् त्यही शाखा नै यसमा हुने हो। र यो कार्यालय बनिसके पछाडि जति कृषि र पशुमा कार्यक्रमहरू आउने हो त्यो चाहिँ पहिलाको तुलनामा धेरै सेवा कार्यक्रमहरू आयोजनाहरू आउँछन् र यसले प्रत्यक्ष लाभ चाहिँ हाम्रो कटारी नगरवासीले लिन्छ। जुन भवनको चाहिँ अब यसको केही समय पछाडि नै कटारी नगरपालिकालाई हस्तान्तरण गर्दैछ र यो पूर्ण कटारी नगरपालिकाको स्वामित्वमा हुन्छ। तल कटारी नगरपालिका भवन पनि बन्दैछ, मोटामोटी बनिसक्यो। अब लगभग लगभग केही समय पछाडि नगरपालिका भवन पनि त्यहाँ सर्दैछ। तर त्यहाँ सबै शाखाहरू गए पनि कृषि र पशु शाखा चाहिँ यहीँ नै हुन्छ।
भनेपछि एउटा कुरा चाहिँ तपाईँले योभन्दा पछि पनि दाबी गरेर भन्न सक्नुहुने चाहिँ के आधार देखियो भने तपाईँको पालामा अरू भवन जता गए पनि कृषि र पशुको चाहिँ जुन कृषि पशु बजार ठाउँमा जुन ठाउँमा आउनु पर्ने त्यही ठाउँमा आउने भयो।
हजुर हजुर, त्यो ठाउँमा आउने भयो, हुने पनि भयो। यो चाहिँ किन ठ्याक्कै अब एकदमै त्यो सन्तुलन भएर एकदम मिलेको छ, किनभने हाट बजार पनि त्यही नै हो र त्योसँगै र त्यही समयमा चाहिँ यो कृषि र पशु सेवा कार्यालय भवन त्यहाँ बन्नु भनेको चाहिँ हाम्रो कटारी नगरवासीको लागि चाहिँ ठुलो त्यो चाहिँ सौभाग्यको कुरो हो त्यो चाहिँ।
अब हामी कुराकानीको अलिकति उत्तरार्धतिर छौँ, थोरै कुराकानी गर्छौँ। 3 वर्ष कार्यकाल बित्यो, अब बाँकी 2 वर्षमा पनि 1-1.5 वर्ष होला राम्रो काम गर्ने। यो समयमा चाहिँ आगामी दिनमा चाहिँ अरू केही नयाँ गर्ने योजना छ तपाईँसँग? अब यो त चलिरहेको प्रक्रिया जुन कृषिमा यो बिउ ल्याउने, कुलो बनाउने, सडक बनाउने, सिफारिस दिने सबै छँदैछ।
हजुर
त्योभन्दा अरू चाहिँ भूपेन्द्र सिंह तामाङले चाहिँ अरू वडाध्यक्षहरूभन्दा यो काम चाहिँ फरक गर्छ भन्ने त्यस्तो सोच्नु भएको छ कि कुनै कामहरू छन्?
छ। अब यसो हुन्छ, अब यसमा चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भने अब हाम्रो वडामा एकदमै सानो बजेट हुन्छ होइन। अब प्रदेश सरकार र सङ्घीय सरकारले आयोजना गर्ने ठुला आयोजनाहरू चाहिँ हुन्छन्। अब हामीले 2 लाख, 2, 3 लाख, 4 लाख, 5 लाख, 10 लाख एउटा बजेट बनाएर जाँदाखेरि अब अहिले हाम्रो वडा कुरा गर्नु पर्दाखेरि हालसम्म चाहिँ जस्तै अब अघि पनि मैले भने विशेष गरी अब हाम्रो भूभाग अहिले पनि 4को भूभाग भनेको 65% एउटा कृषि क्षेत्रले ओगटेको हाम्रो चाहिँ वडा हो।
उर्वर भूमि नै भयो, अन्नहरूको लागि उर्वर भूमि नै
हामीले चाहिँ अहिले पनि जस्तै अब रोजगार सम्बन्धी कार्यक्रमहरू अहिले पनि गरिरहेका छौँ हामीले। जस्तै गएको साल हामीले एउटा महिलाहरूको लागि चाहिँ रोजगारमा संलग्न हुन भनेर चाहिँ बेरोजगारीलाई अन्त्य गर्न हामीले तालिम पनि एउटा सिलाइ कढाई सम्बन्धी तालिम पनि हामीले पोहोरको साल हामीले चाहिँ बेसिक दियौँ। यसपालि त्यसलाई अझै थप सशक्त बनाउनु पर्छ भनेर हामीले अहिले डिप्लोमा कायम पनि गरिरहेका छौँ। यो चाहिँ अब फेरि अर्को साल हामीले चाहिँ उहाँहरूलाई नै अब उहाँहरूले सिक्नु त भयो, तर अझै कसरी अब चाहिँ व्यवसाय गर्ने त भन्ने विषयमा पनि उहाँहरू 16-17 जनालाई नै हामीले चाहिँ अहिले थप आउने वर्षमा चाहिँ हामीले एउटा अभिमुखी कार्यक्रम कि तपाईँहरूले यसरी जानुभयो भने तपाईँहरू चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ सामाजिक स्तरमा एउटा जीवनयापन गर्न, घर चलाउन तपाईँहरूलाई चाहिँ व्यावसायिक बनेर चाहिँ तपाईँलाई सजिलो हुन्छ भनेर त्यो कार्यक्रम हामीले गर्दैछौँ। थप अर्को कार्यक्रम चाहिँ आउने वर्ष भनेको चाहिँ हामीले अहिले युवाहरूलाई लक्षित गरेर तुरुन्तै प्रतिफल देखिने हामीले चाहिँ जस्तै एसी बनाउने, फ्रिज बनाउने
सिपमूलक तालिम।
सिपमूलक कार्यक्रम। किनभने अहिले जे जे भने पनि अहिले पछिल्लो समय जनताको माग र हामी जनप्रतिनिधिले बुझेको पनि अब यस्तो सिपहरू कार्यक्रम हामीले ल्याउनु पर्यो कि त्यो प्रतिफलमुखी होस्। त्यसकारण दुई चारवटा कार्यक्रम हामीले यसरी चाहिँ एउटा रोजगारीको विषयमा भयो र कृषि क्षेत्रमा अझै कृषि क्षेत्रलाई अझै हामीले चाहिँ नगदे बालीबाट हुन्छ कि होइन, अब धान मकै लगाउनु त पुरानो प्राचीन हाम्रो चाहिँ परम्परा खेती भइहाले, त्यसको अलावा पनि हामीले अझै थप के के कार्यक्रम गरेर चाहिँ जनताको जीवनस्तर अगाडि बढाउन सकिन्छ त्यस्ता कार्यक्रम हामीले गर्ने भनेका छौँ र कार्यक्रम आगामी वर्ष बनाउँछौँ पनि हामीले। र गएको वर्ष पनि हामीले यो अड्डकुना क्षेत्रमा हामीले कृषिका धेरै सामग्री हामीले दियौँ र उहाँहरूले गएको वर्ष 4 लाखको त हरियो मकै मात्र बेच्नुभयो। सायद मलाई लाग्छ कटारी नगरपालिकाको वडा 4 को चाहिँ सायद यो फर्स्ट रेकर्ड होला। त्योभन्दा बढी चाहिँ मैले अहिलेसम्म देखेको छु, दुईमा देखेँ मैले। तर हाम्रो वडामा पोहोर पोली खाने हरियो मकै मात्र 4 लाख बेचे। तर यसपालि चाहिँ अलिकति बद्दैले अलिकति तहस दुःख दियो, बद्दैले धेरै ती हरिया मकैहरू चाहिँ मासिदियो गर्दै। त्यसकारण हामीले आउने वर्ष
4 लाख भनेको चाहिँ टोटल कि एउटै कृषकले आम्दानी गरेको 4 लाख चाहिँ
होइन मोटामोटी 4 लाख भनेको अड्डकुना क्षेत्रको तपाईँको चाहिँ 8-10 जनाले मोटामोटी 8-10 घरले तपाईँको मोटामोटी 4 लाखको मकै बेचे कृषिबाट मजाले।
8-10 घरले नै उत्पादन गर्यो भने चाहिँ कृषिबाट पनि आम्दानी गर्न सकिन्छ।
अझै हामीले कुलोको संरचना हामीले बनाउन सकेका छैनौँ, किनभने कुलोको लम्बाइ धेरै लामो हुन्छ। थप हामीले चाहिँ अब सबै वडाले त्यस्तो गर्नु पनि सक्दैन। अनि नगरपालिका, त्यसपछि गएर प्रदेश सरकार, त्यसपछि गएर सङ्घीय सरकारसँग चाहिँ हामीले यो कृषकहरूलाई चाहिँ एकदमै यो पछिल्लो समय चाहिँ व्यवसायतिर पनि उन्मुख बनाउन र उहाँको जीवनस्तर लगायत सामाजिक स्तर पनि चाहिँ माथि उठाउनलाई चाहिँ हामीले चाहिँ माथिल्लो निकायका सरकारसँग पनि हामीले माग गर्ने गरेका छौँ। अब आज 3 वर्ष बित्दै गर्दा हाम्रो वडामा लगभग लगभग 60 लाख बराबरको चाहिँ अझै माथि भनौँ न लगभग 70 लाख बराबरको चाहिँ दुईवटा ठुल्ठुला सिँचाइ कुलो आयोजनाहरू सम्पन्न भयो, जुन अस्ति भर्खर एउटा भएको छ। अनि सिँचाइ कुलो पनि महत्त्वपूर्ण रहेछ। यदि सिँचाइ कुलो भएन, हाम्रो त्यो कुलोमा 12 महिना पानी आएन भने पनि त्यहाँ हामी नगदे बाली लगाउन सक्दैनौँ।
होइन, अन्य बालीहरू हामी लगाउन सक्दैनौँ, तरकारी खेतीहरू हामी गर्न सक्दैनौँ। त्यसकारण पहिलो भनेको चाहिँ सिँचाइ कुलोलाई मैले प्राथमिकता दिएर सिँचाइ कुलोहरू बनाउँदै गएको छु। वडाले सक्ने थोरै 2 लाख 4 लाख 5 लाखमा कति बनाउन सकिन्छ होइन। बर्खामा पनि विपदा पनि कुलोहरू बिगाऱ्यो भने त्यस्ता चाहिँ सानातिना भनेको वडाले हामी हेरि नै हाल्छौँ। र आगामी वर्ष चाहिँ थप योजना भने चाहिँ एउटा सिँचाइ कुलोलाई पनि प्राथमिकता दिएर कृषकहरूको जीवनस्तरलाई माथि सुन्दै गर्ने विषयमा चाहिँ हामी लागिरहेछौँ।
कटारी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भूपेन्द्र सिंह तामाङसँग कुराकानी गऱ्यौँ। अन्त्यमा छुट्टिने बेला रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई एक मिनटमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो रेडियो कार्यक्रम मार्फत एउटा जनता सामु चाहिँ एउटा वडा कार्यालयको प्रमुखले भनौँ या वडा अध्यक्षले जुन एउटा यो खालको एउटा विचार, आफ्नो चिन्तन, एउटा जुन सुन्ने सुनाउने जुन एउटा मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। र समग्रमा यहाँ के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँहरूकै एउटा माया ममताले म आज पदमा छु। मैले आजसम्म गरेका कामहरू जहाँसम्म मलाई लाग्छ मैले वडाको तर्फबाट मेरो पदीय दायित्वको हिसाबले मैले ठिकै गरेको छु। कति कुराहरू मबाट मैले सुधार गर्ने कुरा पनि होला, अझै 2 वर्ष बाँकी छ। ती सुधार्ने कुराहरू जनता सामु मैले सुधारेर लानेछु र आगामी 2 वर्षमा अझै गर्नुपर्ने वडावासीहरूलाई के के गर्नुपर्ने हो, थप विषयहरू कुराहरू भनेको चाहिँ कामहरू भनेको चाहिँ आउने 2 वर्षमा अझै वडाको तर्फबाट भन्नुपर्दाखेरि मैले भित्री आत्मादेखि नै जनताको काम निष्पक्ष तरिकाले धेरै मिहिनेत गरेर गर्नेछु भन्ने मलाई लाग्छ र गर्छु पनि।